प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले चुनावमा भाग लिने विषयमा के गर्लान्? यस्ता आशंका देखिएका बेला चुनाव समयमै हुन सकेमा उनीहरू स्वाभाविकै रूपमा सहभागी हुने स्थिति देखिन्छ भने सरकारले तोकिएकै समयमा निर्वाचन गराउन सक्ला भन्ने प्रश्नहरू देखिन्छन्। चुनावका लागि सुरक्षा चुनौतीदेखि अन्य विभिन्न पक्षहरू रहेकाले पनि सरकारसँग रहेका चुनौती सामना गर्दै अघि बढ्नुपर्ने दबाव छ। यस्तोमा अन्तरिम सरकारका प्रवक्ता जगदीश खरेलले तीन दलका शीर्ष नेताहरूलाई उनीहरूकै निवासमा पुगेर भेटेका छन्, जसमा कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँगको भेट फलदायी बनेको सरकारको दावी छ, जसमा कांग्रेसले चुनावको पक्षमा रहेको भनेको प्रवक्ता खरेलको दावी छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको प्राथमिकता चाहिँ निर्वाचनै हो र नेपाली कङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना होइन भनेर स्पष्ट रूपमा उहाँले चाहिँ नि मसँगको कुराकानीमा बताउनु भएको छ र निर्वाचनको वातावरण बनाउनको लागि उहाँले सरकारलाई आग्रह गर्नुभएको छ र सुरक्षाको वातावरण बनाउनु पर्यो भन्ने चासो उहाँको रहेको छ र कङ्ग्रेसको तर्फबाट निर्वाचन समयमा सम्पन्न गर्नको लागि गर्नुपर्ने सहयोग नेपाली कङ्ग्रेसले गर्छ भन्ने उहाँहरूको कुरा रहेको छ।
कांग्रेसले जसरी नै एमाले चुनावमा गइहाल्ने विषयमा प्रष्ट अडान भनी राखेको देखिन्न। एमाले सुरक्षादेखि अन्य अवस्था देखाउँदै सरकारले चुनाव बनाउने बाटो नै अवलम्बन नगरेको एमालेको ठहर देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको स्थानदेखि अन्य विषयका कारण समेत अवस्था ठिक देखिन्न।
उहाँहरूले सिद्धान्तत नेकपा एमाले जनमतलाई मान्ने पार्टी हो, लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, निर्वाचनबाटै फ्रेस म्यान्डेट लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा दुविधा छैन। त्यसमा नेकपा एमाले त्यो लाइनमा चाहिँ स्पष्ट रूपमा छ। तर अहिले व्यवहारिक रूपमा चाहिँ सुरक्षाको हिसाबले चुनाव गराउन सक्ने अवस्था छ कि छैन भनेर उहाँले चाहिँ चासोहरू राख्नु भएको छ।
कांग्रेस एमालेपछि नेपाली कम्युनिस्ट पार्टीले भने फागुन 21मै निर्वाचन हुनुपर्ने र आफू सरकारलाई सघाउन तयार रहेको भनेको बताइएको छ। नेकपा संयोजक प्रचण्डले सरकारलाई चुनावी माहौल बनाउन सघाउने समेत वचन दिएको प्रवक्ता खरेलको भनाइ छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजकसँग पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग कुराकानी हामीले गऱ्यौँ। त्यो कुराकानीको क्रममा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको विकल्प नभएकोले जसरी पनि निर्वाचनमा जानुपर्छ र फागुन 21मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र निर्वाचनको लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत प्रचण्डले चाहिँ हामीसँगको कुराकानीमा व्यक्त गर्नुभएको छ।
यसरी सरकारले ढिला गर्दै तीन दलका शीर्ष नेताहरूलाई भेटेर आफ्नो कुरा सुनाइरहेको छ। तर सरकारले दलका नेताहरूलाई वैकल्पिक शक्ति निर्माणको हावा बेसरी चलेपछि मात्रै सुरु गर्नेलाई उनीहरूले शङ्काको रूपमा हेर्न थालेको देखिन्छ। प्रधानमन्त्रीको सक्रियता। प्रधानमन्त्री सुशीला कार्कीले पहिलो पटक बालुवाटारमा बोलाएर प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्न निमन्त्रणा पठाएकी छन्। सरकार गठनपछि नै गर्नुपर्ने कुरामा उनले गरेको विलम्ब बालुवाटारबाट हुने गतिविधि र जेनजी प्रतिनिधिहरूको उठबसदेखि वैकल्पिक शक्ति निर्माणको अभ्यासको पूर्व सन्ध्यामा हुन थालेको यस्तो भेटले चुनावको माहौल बनाउला शङ्का र प्रश्न भए पनि सरकारले गरेको यो कामलाई धेरैले सकारात्मक ढङ्गले हेरिरहेका छन्। चुनाव तोकिएको समयमै हुनुपर्ने दृढता व्यक्त गरिरहेको सरकार र दलका नेताहरूले राजनैतिक अङ्कगणितको हिसाब गर्ने अवस्था बन्दा चुनाव हुन नदिने शक्तिहरू हाबी हुने खतरा भने देखिन्छ। तर सरकारले ठूला दलका शीर्ष नेताहरूलाई भेटेर गरिरहेको अपिलले चुनावी वातावरण भने बन्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।